ल साथीहरू नमस्कार। यहाँ दाजु हुनुहुन्छ, यहाँ दाजुको अलैँची बारी देखाउनुको लागि उहाँले मलाई ल्याउनु भएको छ है। अनि उहाँको अलैँची बारी यहाँ पर मैले देखाएँ, अनि त्यहाँ त केही होइन रहेछ।
उहाँ चाहिँ हाँगेको बगान हेर्छु भनेर भन्नुभयो, मैले देखाउनु लिएको छु।
हजुर, अनि के भन्छ, अलैँची चाहिँ मैले जिन्दगीमा यस्तो बाक्लो, यति मजाको, यति दामी अलैँची चाहिँ मैले देखेको थिएन, तपाईँहरूले देखाउन चाहन्छु। लु यहाँ हेर्नुहोस्, तपाईँहरूले देख्नुहुँदैछ रातो रातो फुल फुलेको जस्तो, तर यो चाहिँ हेर्नुहोस् तपाईँको
यो चाहिँ जुगा पनि एकदमै बेसी लाग्छ,
अलैँची बारी।
यहाँ हेर्नु सक्नुहुन्छ जुगा एकदमै यसरी काट्नुपर्ने हुन्छ यहाँनिर हो। यो चाहिँ यहाँ किमा बनाउनु पर्ने हुन्छ हो यस्तो।
यहाँ हेर्नुहोस् न अलैँची, आम्बो हो।
अन्त
म चाहिँ सिधै कुरा यो फर्स्ट टाइम यस्तो अलैँची चाहिँ मैले देखेको होइन। म चाहिँ छक्कै परेँ, छक्कै परेँ तपाईँको यो अलैँची बारी देखेर।
यो चाहिँ हाँगे भन्छ, यो अलिन्ची चाहिँ रिगुलाङ हरियो भन्छ।
हजुर,
ल आउनुहोस् हेरौँ।
उहाँको अलैँची बारी हेर्न जाउँ। यहाँ अलिक टाढोदेखि है कस्तो अलगै देख्दो रहेछ नि त यो बिचमा, जङ्गल बिचमा। बुबु
हजुर, यो
आम्बो हो, लु जङ्गल बिचमा तपाईँको यो अलग्गै देख्दो रहेछ क्या। उहाँले हेर्नुहोस् न,
भट्टी जोर भट्टी छ, दुईवटा भट्टी छ।
एक देशमा
पहिला पनि भालङ अलिन्ची एकदमै बेसी बनाएको। भालङ अलिन्ची यहाँनिर पहिला 300 बोरा बनाएको।
300 बोरा।
हजुर,
आमामामा, यो खालको त अन्त।
तर मैले चाहिँ होइन हो, मैले त अहिले नेक्स्ट यो मात्रै गरेको।
ए हजुर,
पहिला पहिला कमाउनेहरू पहिला
ल तपाईँको हेर्नुहोस् त लु
पहिला चाहिँ यो
अलैँची त अन्त हामीले त उँधो रोपेको त केटाकेटी खेलेको जस्तै मात्रै रहेछ नि यो तपाईँको। लु हेर्नुहोस्, अब यहाँ पसेको अलैँची बारी बाटो देखेँ त के अब।
अस्ति घामले पलाएको,
हँ?
यो चाहिँ घामले है यो अस्ति।
ल उहाँको अलैँची बारीहरू घाम पानी अस्ति हावाहुन्डीले धेरै बिगारिदिएको रहेछ। हेर्नुहोस् है, यता यता त फेरि पनि केही होइन, उतातिर त गतिलो गतिलो रुख लडेर तपाईँको सोत्तर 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 बनाइदिएको छ। ल हेर्नुहोस्, आमामामामा, यहाँभित्र त कम त शीतल छैन त होइन, कालिस जस्तो टुकु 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 हिँडेर कहाँ पुग्यो हौ।
ए आउनुहोस् है, आउनुहोस् है। यहाँ म यो च्याउहरू पलाउँथेँ कि म त्यसको एउटा यसमा हिँड्दैछु।
उहाँको त मलाई हजुर
च्याउहरू पलाउँथेँ यसमा कि, हजुर कन्नी च्याउ।
च्याउ हजुर लडाएको तपाईँको यो अलैँची बारी।
अहिले यो घामले अस्ति
ल हेर्नुहोस्, पानी नपरेर चर्कने घामले तपाईँको अलैँची बारी यो घामै मात्रै लाग्दा पनि यस्तो हुँदो रहेछ।
अस्तिको चर्के घामले
हेर्नुहोस् त लु, हौ त्यो
हो भैँसिया हुन्छ। अन्त यहाँ हेर्नु सक्नुहुन्छ अलिन्चीहरू लडेको, अलिन्ची अस्ति घामले लडेको हेर्नुहोस् है।
अलैँचीको बिजोग हेर्नुहोस् लु। उहाँहरूले ठुलो आश भरोसा भन्ने नै उहाँहरूको अलैँची हो। उहाँहरूले यहाँ हेर्नुहोस् त, आम्मामा लु उहाँको चाहिँ बिजोग भएछ अलैँची चाहिँ।
यहाँ यता हेर्नुहोस्।
अस्ति घाम नलागेर रे, घाम लागेपछि फेरि असिना परेर पानी परेर, उसको बादमा हावाहुन्डीले पनि, हावाहुन्डीले त गर्नु गरेको छ तपाईँको, यो केही पनि होइन, यो पानीले घामले लडाएको केही पनि होइन।
हजुर, हुन्डीले बेसी नोक्सान गरेको छ।
ठुल्ठुलो गतिलो गतिलो रुख लडाएर चाहिँ बिजोग बनाइदिएको छ उहाँको अलैँची बारी त। अन्त लु हेरौँ, उहाँ त अब उहाँहरूको मैले भने नि अघि, उहाँहरूको चाहिँ आश भरोसा जिन्दगी भन्ने नै उहाँको अलैँची बारी हो। अलैँचीबाट नै उहाँले जीविका चलाउँछ भनिदिउँ। तर यो प्राकृतिक आपदाले चाहिँ तपाईँको यस्तो गरिदिँदाखेरि चाहिँ उहाँको चाहिँ नराम्रोसँगले म्यान दुखेको रहेछ।
हुन्डीले चाहिँ बेसी पलाएछ।
यो चाहिँ भट्टी
यो यता सुकाउँदा पनि भयो, उता सुकाउँदा पनि भयो।
आम्बा हो। ल यहाँ हेर्नुहोस्, भट्टी नै दुईवटा रहेछ।
ल हामी एकछिन बसौँ।
यो भट्टी नै यता रहेछ।
यताको पनि देखाइदिनुहोस्।
आम्मा हो, डबल भट्टी रहेछ। अन्त तपाईँले बुझ्नुहुन्छ, दुईवटा
यो यता मान्छे बस्ने
भट्टी छ भनेपछि अलैँची कति चाहिँ फल्छ होला भन्ने है।
30-35 वर्षभन्दा बेसी भयो।
ड्रमले छापेको।
हजुर।
तपाईँको यो ड्रमको चाहिँ 30-35 साल भएछ अरे यो भट्टी बनाएको अहिलेसम्म सिधै। यो तपाईँको अलकत्राको टी हो है, अलकत्राको टिन हो, ब्यारल काटेर।
झन्डै बेसी पनि भयो होला। अलकत्राको टिन।
यहाँदेखि त अन्त तपाईँले हेर्नुहोस् न अलैँची बारी यहाँदेखि छङ्गै ओह्रालो देखिँदैन रहेछ हौ। आम्मा हो, निङ्गुरे, यो कुन चाहिँ निङ्गुरे हो?
यो देख्नुभयो? हजुर, यो चाहिँ एकदमै यताको साउने निङ्गुरे भन्छ।
साउने निङ्गुरे हो नि, यही हो नि है।
हजुर, यो चाहिँ एकदम मिठो निङ्गुरे चाहिँ यो हो, बिक्ने निङ्गुरे।
एकदम राम्रो निङ्गुरे, मलाई थाहा छ मिठो चाहिँ हो भनेर, तर नाम चाहिँ थाहा भएन साह्रै हो। यो भट्टी रहेछ उहाँ दाजुको हो, उहाँ दाजु हुनुहुन्छ। अनि यहाँ चाहिँ अब अहिले फिलहाल भट्टी चालु छैन।
यो उँभो चाहिँ नयाँ पोट रोपेको।
अनि लु हेर्नुहोस् अलैँची, अलैँचीको बोट चाहिँ हेर्नुहोस्, आमामा, लु लु हेर्नुहोस् मभन्दा कति अग्लो छ है। साथसाथमा तपाईँको साउने निङ्गुरोले चाहिँ ए यो त हो नि,
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो त्यो चाहिँ हो।
यो होइन, यो पनि होइन, यो हो नि त। यहाँ हेर्नुहोस् न निङ्गुरे, आमामा खान्छ।
यो पनि खान्छ खान्छ, तर यो चाहिँ मतलब एकताल बफ्याउनु पर्ने
म त साउन त होइन कि, अलराउन्ड हो म।
यो तपाईँको। हजुर, तर बफ्याउनु पर्छ, यो चाहिँ तर्रो हुन्छ कि।
हजुर तपाईँको सिस्नो के भन्नु अब। ल हेर्नुहोस् है, उहाँले साँच्चै आफ्नो अलैँची बारी चाहिँ देखाउनु लागि लिइसक्नु भएको छ। आमामा कन्चिर्न हेर्नुहोस् नि, कत्रो चाहिँ रहेछ भनेदेखि नि।
अब निङ्गुरे चाहिँ तलतिर नै टिप्नु पर्ने हुन्छ हो, तल अलिन्ची बारी छ, उँभो यता पनि छ हो।
हजुर निङ्गुरे
अहिले हजुर उताबाट आउँदाखेरि टिप्दै टिप्दै आउँ है।
खतरा रहेछ निङ्गुरे त।
निङ्गुरे त तपाईँको एकदमै पाइहाल्छ त्यतिखेर चाहिँ निङ्गुरेको सिजन बाक्लै
उहाँसँग चाहिँ मेरो एकदम साथी, उहाँसँग चाहिँ यसै आएको उहाँको अलैँची बारी हेर्नु है। तर गाउँघर छोडेर धेरै टाढो लेकको हो यो, एकदम फरसै भनिदिउँ हाम्रो लागि चाहिँ होइन।
हामी बिहानै घरबाट हिँडेको,
हजुर बिहानै हिँडेको अनि यत्रो मेहनत गरेर भिडियो बनाउँदैछु।
यहाँ बनेलले यसरी पल्टाउँछ यहाँ,
तपाईँहरूले कमसेकम अलिकति भिडियोलाई माया गरिदिनुहोस् होला। हजुर के भन्नुभयो?
बनेलले यसरी पल्टाउने गर्छ।
बँदेलले?
हजुर, यो बँदेलले एकदम उयो पर एकदम मैलाई मारी जोतेको।
बँदेलले पल्टाएको यो के को लागि? के को लागि यो?
यो चाहिँ यिनीहरूले के छ भन्दाखेरि चाहिँ यो गनेउलाहरू खोजी खान्छ, गनेउला यसमा खुम्ला परेको हुन्छ, यिनीहरू खोजी खान्छ।
ल लु बँदेलले यसरी पल्टाउँछ अरे माटो, हेर्नुहोस् त।
अन्त मेन चाहिँ उनिङको जरा खान्छ, उनिङको जरा।
हजुर
अन्त यहाँबाट अगाडि नबढौँ, साह्रै जुका लाग्यो है, जुका एकदमै बेसी लाग्यो।
जुका बेसी लाग्यो भन्नुहुँदैछ, मैले पनि हेरेको चाहिँ छुइनँ। आहा लु मेरो जुत्तामा त तपाईँहरूलाई म मेरो जुत्तामा तपाईँहरूलाई देखाउँछु ल बाहिर बाहिरबाट। लु हेर्नुहोस् यहाँ एउटा रहेछ, बुरबुर झरेछ नि अघि।
यहाँ माथि हेर्नुहोस्, यहाँ माथि हेर्नुहोस् के जन्तु गयो उकालो।
खोइ खोइ खोइ,
यहाँ माथि यो अहिले त्यहाँ निक्लिन्छ होला है।
ए ओ कालिस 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 कालिस।
ए ऊ कालिस, कालिस रहेछ, कालिस रहेछ, लु खिच्नुहोस्।
लु हेर्नुहोस् कालिस भेट्छ कि भेट्दैन यसले।
हजुर, ऊ आइसाला दामी ख्यारेर गरेको खिच्नु भयो, ख्यारेर गरेर गयो है।
कालिस यहाँ रहेछ हेर्नुहोस् है, यहाँनिर। ल धेरै लेकमा एकदम उसमा आएको छ जङ्गलमा हेर्नुहोस्।
ल हेर्नु।
यहाँदेखि म देखाउँछु तपाईँहरूलाई, उहाँ रहेछ अलैँची बारी। यहाँदेखि ओह्रालो सँगै छ। यहाँ त घर भन्ने कतै छैन है।
हजुर,
अनि यस्तो चाहिँ उहाँको अलैँची बारी म चेकिङमा आएको, यसो हेर्नु है। अनि यतिकै भ्लग बनाएको छ।
यो चाहिँ नयाँ बिरुवा रोपेको
हजुरलाई के कसो लाग्यो है, भिडियोलाई लाइक गरिदिनुहोस् होला, कमेन्ट पनि गरिदिनुहोस् होला है। त्यति भन्दै हाम्रो दाजुलाई यहाँ यता हेर्नुहोस्, आजको लागि बिदा पाऊँ भन्दै बाई बाई टाटा।
यहाँ। यो चाहिँ हजुर, यो चाहिँ तपाईँको यो चाहिँ भर्खर नयाँ पोट रोपेको बिरुवाहरू हो यता चाहिँ।
हजुर यता चाहिँ नयाँ बिरुवा लाउनु भएको रहेछ है।
हजुर, नयाँ, हजुर भर्खर।
ल ओके बाई बाई।